सुकुम्बासीलाई उठीवास लगाएपछि भक्कानीय स्थानीय बालेन सरकारले बन्दी बनाएको आरोप, बन्द गरिएको आवाजबारे चिरफार। यो रिपोर्ट अन्त्यसम्म हेर्नुहोस्। बालाजु क्षेत्रको सुकुम्बासी बस्तीमा शुक्रबार दिउँसो डोजर प्रयोग गरी बस्ती खाली गराउने तयारी भएपछि स्थानीयवासी बिहानैदेखि आफ्नो सामान सार्न व्यस्त थिए। प्रहरीले सो क्षेत्रका बासिन्दालाई मध्याह्न 12 बजेसम्मको अल्टिमेटम दिएको थियो। स्थानीयका अनुसार झन्डै 90% सुकुम्बासीले स्वेच्छाले आफ्नो बस्ती हटाउन थालेका थिए, तर उनीहरूमा असन्तुष्टि र अन्यल भरिएको देख्न सकिन्छ। सुकुम्बासी बस्तीका स्थानीय श्यामबहादुर सुनारले सरकारले उचित विकल्प नदिई हटाउन खोजेको आरोप लगाए।
पहिला यस्तो जग्गामा कुनै दिन सरकारले हटाउँछ भन्ने कुरा थाहा थिएन तपाईँहरूलाई?
अब थाहा हुन्छ, उठेर गइहाल पनि भनेको छैन। अब कि तिमीहरू यहाँ बस्नै हुँदैन, उठी जाऊ भन्नु पर्यो। त्यही बेला ऊ हुन्थ्यो, आशा त देखाउने, आशा जान गराउने, अन्त साथ दिन्छौँ, छानबिन गर्छौँ भन्ने, ऊ मात्रै गर्ने भन्ने।
राम्रो ठाउँमा लाग्छौँ, लगिदिन्छौँ भन्थ्यो।
अब त्यतिले गर्दैमा अब यस्तैमा अब त्यत्तिकै बसिरहँ पनि भएन। झुपडी देखाउने, सबै उ गर्ने, हेलाफर भयो भन्ने। अन्त दुखीले गरिब दुःख गर्यो, कमायो, पसिना बगायो, यही छाप्रोमा अलिअलि अलिअलि गर्दै गर्दै बसेको थियो। अब अहिलेको सरकार आएर झन् उठी बासै लाउनु भयो।
त्यही त, चुनाव भएको नि धेरै समय भएको छैन। भोट माग्न आउँदा के भनेको थियो भन्नुहोस् त?
कहाँको हुनु हजुर? भोट माग्न आउँदाखेरिमा के अरे एकवटा पार लगाइदिन्छौँ तिमीहरूलाई बस्तीमा, सबैले भन्नुभयो। अब होला त भन्यौँ, झन् अब नयाँमा पाउलो नयाँ पाउलो भनेर नयाँ सरकार आएर हाम्रो कुनै बसोबासको ठेगाना राम्रो गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ जनतालाई भनेर अब भोट जति अब सबै दिउँ नि त। अब बुढापाकाले केही पनि गरेनन्, अब आउने युवकले त हामीलाई केही उ गर्दैन होला भनेको। झन् अहिले हेर्नु बिल्ला बाढ बनाएर यसरी भत्ता बोक्न गराएर दुनियाँ जोतेर सामान निकाल्नै न फुर्सद नगराएर, अनि हामीले पनि डरले अब यस्तै हुन्छ भने राजा मुन्जेल त बाबा दही लाग्दैन नि त। अब सरकारले फेरि त्यो बेलामा त अब नगर प्रहरी मात्रै दिनुहुन्थ्यो, हामीले रोकथाम गर्थ्यौँ, जुत्न पऱ्यो भने जुत्थ्यौँ, भइरहेको थियो। अहिले पुलिस प्रशासन सशस्त्र आर्मी नै छुट्याएर अनि यस्तो गरेपछि त अनि कसको के लाग्यो भनेर अब आफ्नो ज्यानको र आफ्नो सामानको सुरक्षा गर्नुपर्छ भनेर अनि आफैले नै जेला निमे गरेर खटेर सामानहरूको सुरक्षा गरेको छौँ। यही नै हो, धन्यवाद छ। सरकारबाट पुगोस्
सरकारले ट्याक्कै के गरिदिनु पर्यो, तपाईँलाई के चाहियो, के गरोस् भन्नुहोस् त?
हामीलाई सरकारले। अब हामीलाई खाना रासन भर्न पनि पर्दैन, दुःख जेलो गर्छौँ खान्छौँ। बसोबासको चाहिँ व्यवस्था सरकारले कसरी हुन्छ त्यो गरिदिनु पर्यो।
ठाउँ दिनु पर्यो। घर मात्र दिएर भयो कि सरकारले त अहिले अपार्टमेन्टमा राख्ने भनेको छ, अपार्टमेन्टमा राख्दै हुन्छ कि जग्गा दियो?
होइन अपार्टमेन्टमा त्यस्तोमा हजुर त्यस्तोमा बसेर के गर्ने, त्यहाँ बस्नु त बरु त्योभन्दा त अब उतैतिर झेलतिरै लगेर सबैलाई राख्दै हुन्छ। न चढ्ने ठाउँ छ न खाने ठाउँ छ, एउटा रुम मात्रै दिएर हुँदैन।
मतलब जग्गा दिनु पर्यो।
कमाइ खाने त्यही त चढ्ने ठाउँ दिएर सरकारले अब उहाँले अब यो यति त बिन्ती पत्र पुग्नै पर्यो सरकारबाट।
गर्छ भन्ने आशमा हुनुहुन्छ?
आश लागेको छ कि छैन त सरकारले त्यस्तो गर्ला कि नगर्ला?
अब आश त छ न, आशै आशमा निराश हुन पर्ने हो।
अहिलेसम्म त भइराख्यो भन्ने हो।
अब के भन्नु त, अब त्यहाँ भन्नु आशा त छ, दुखी गरिबलाई त हेर्नै पर्यो। हामी पनि अब के गर्ने त, अब जिजु बाउको भइदिया भए, आफ्नो भइदिया भए अहिले अब 60-65 वर्ष उमेर भइसक्यो, एउटा केही छैन, सधैँको यहीँको यहीँ नै हो। कुवाको भ्याएको त कुवाको काइमा भयो, न उम्केर माथि ऊ हुन पाछ न मोर्न पाछ।
तपाईँ के गर्नुहुन्थ्यो, पेसा के हो तपाईँको भन्नुहोस् त?
म पेसा त मेरो त के गर्ने, यही घर सर बनाउने, हिँड्ने, मिस्त्री काम गर्थेँ, अचारको लुगाएर बोकिरहेको थियो।
कति परिवार हुनुहुन्छ?
मेरो परिवार त अहिले छोरीहरू अब हुर्के बढे बेदान गरियो, 3 परिवार छौँ।
के गरेर भयो?
नाति एउटा, छोरो एउटा, म एउटा छु। श्रीमती नि बितिहाल्यो, बाबुआमा नि यहीँ बिते, श्रीमती नि यहीँ बिते, अहिले 3जना मात्रै छौँ, 3 परिवार।
नाम के हो भनिदिनुहोस् त?
मेरो श्यामबहादुर सुनार।
शिला श्रेष्ठ हो।
ए, तपाईँ पनि यहीँ बसेको धेरै वर्ष भयो होला?
आउने बेलामा 16 वर्षको थिएँ, अहिले 50, 51, 52, 53, 54, 56, 57 वर्ष भयो।
ए,
अब यहीँ सबै विदेश, कोही छैन, म एक्लै हो। अब ज्वाइँ एउटा अपाङ्ग छ। अनि अब गरिखाने भनेको यही एउटा छाप्रो बाल्ला पकेर हुन्छ, ज्यामज्याम गरेर हुन्छ, जे गरेर हुन्छ, भाँडा माझेर हुन्छ, बनाएको यति नै हो। त्यहाँभन्दा हाम्रो विकल्प केही छैन। अब हजुरहरूले के गर्ने हो, कसो गर्ने हो, त्यसमै भर छौँ। अहिलेसम्म सामान बिजोग छ।
तपाईँहरू यहाँ चाहिँ कसरी आइपुग्नु भयो भन्नुहोस् त, यो बस्तीमा बस्नको निमित्त?
अब बस्नको हामी सानो बच्चा, म चाहिँ 16 वर्ष म यहाँ ल्याएर मेरो मम्मी यहीँ बित्यो, बुढा यहीँ बित्नुभयो, सबै यहीँ बित्नुभयो। अब के अरे नागरिकता चाहिँ मेरो 16 वटाकै छ। अनि हाम्रो कतै केही छैन। हेर्नुहोस्, खोतल खतल सबै गर्नु। त्यहाँभन्दा हाम्रो यो छाप्रो भन्दा बिना विकल्प कहीँ छैन। तिन पुस्तै हेर्नुहोस्,
सामानहरू सार्नुभयो कि यहीँ छ त?
छैन। यो बिजोग
कहाँ लाने थाहा छैन।
नदेखाए भए दिनु पर्यो। ऊ मेरो अपाङ्ग ज्वाइँ, अब के अरे मेरो बहिनी बितेको अहिले 2 वर्ष हुन लाग्यो। हामी पात प्यालेसमा भाँडा माझेर खाने मान्छे, अहिले के यस्तो बिजोग बनाइदियो।
घर र घाट
अब घर पनि छैन, घाट मात्रै छ, अब घर छैन।
केही छैन, मेरो पनि त्यस्तै हो। पनि कोही पनि छैन, आमा बाउ कोही छैन, सबै बितिसक्यो, एक्लै हो म। न घर छ न जमिन छ, केही छैन। अब बुढी भएको पनि डिभोर्स भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म। अहिले सामान सार्दाखेरि देखा भएर मैले पनि केही जवाब राख्न पाऊँ भनेर बोलेको हुँ। अब जग्गा त अब सरकारको, जनता कसको हो, जाने कहाँ? कि त हामीलाई सिधाइदिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले
सामान के गर्नुभयो, निकाल्नु भयो?
सबै निकालेर भर्खर यहाँ चर्चमा लगेको, म विद्यार्थी हुँ, केही पनि छैन। तपाईँलाई ढाँटेर के फाइदा छ मलाई? 1 घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई। यो भात खाने खोज्नु मलाई कहिले पनि खराबी कुरामा लानु हुँदैन। त्यसैले अब सरकारले के भन्नुहुन्छ, के गर्नुहुन्छ, अब यो सबै उहाँकै हातमा छ। अब दिने नदिने अब भन्नु त मेरो केही पनि छैन। मैले कागज सबै पेस गरेर राखिसकेको छु। अब यहाँ कागज चाहिन्छ भने पनि म अहिले भर्खर ल्याइदिन्छु। यहाँ कसैलाई इन्टरभ्यू लिँदै गर्नु। नागरिकता पास, यो राष्ट्रिय परिचय पत्र, नागरिकता लुबुको हो, राष्ट्रिय परिचय पत्र यहाँको, भोट कार्ड सबै यहीँको। मेरो कोही पनि छैन, सबै बितिसक्यो, छोराछोरी कोही छैन। छ भनौँ भने आउँदैन। 25 वर्ष भइसक्यो एक्लै छु। म वेल्डिङ लाइनको काम गरेर खाने मान्छे, काम आए त खानु पाउँछ, नपाए
अब सरकारले बस्ने बास र रोजगारीको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने हो तपाईँको।
त्यही। अब कामै छैन, अब के गर्ने भन्नुहोस्। म हुकुमवासी पनि होइन, सुकुम्बासी हुँ।
हजुरको नाम भनिदिनु त। हजुरको नाम भनिदिनु त।
राजकुमार पुरी मेरो नाम। राजकुमार पुरी भनेपछि हजुरहरूले यो कम्प्युटरमा हेरेपछि सबै थाहा हुन्छ। बाउको नाम शिवराम पुरी,
हुन्छ।
तपाईँको घर चाहिँ ललितपुर?
उहीँ तल छ।
ए होइन, ललितपुर।
पहिले पुरानो।
पुरानो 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 घर त यो ज्यामिरकोट हो।
बाउले बेचेको नै 40-45 वर्ष भइसक्यो, 45 वर्ष भइसक्यो। त्यो बेचेर यहाँ हामीलाई सुकुम्बासीमा ल्याएको सानैदेखि। त्यो मैले नै मेरो बाउले किनेको जग्गा हो यही सुकुम्बासी। अब केही पनि छैन, यो पनि सरकारले लग्यो।
सरकारले केही व्यवस्था गर्नु
अब उहाँले त भन्नुभएको छ अब नभएकोलाई सबै कुरो व्यवस्था गर्ने दिने भन्ने कुरा हामीले सुनिरहेछौँ। अब के हो या होइन, यो सबै तपाईँहरूको हातमा।
चाँडै गर्नुहोस् भन्ने।
मेरो केही पनि छैन। यदि विश्वास लाग्दैन भने पनि तपाईँहरूलाई म अहिले भर्खर कागज लिएर आएर दिन्छु। मैले पेस गरेर राखिदिइरहेको छु सबै।
हस्।
यति भन्दै।
त्यस्तै अर्का स्थानीय राजकुमार पुरी भावुक हुँदै काम गरेर गुजारा चलाउने सर्वसाधारणको गुजारा चलाउने विकल्प खोज्नुपर्ने बताउँछन्। सबै सामान यही चौरमा ल्याएर राखेको छु। नागरिकता, राष्ट्रिय परिचयपत्र, मतदाता परिचयपत्र सबै यहीँको ठेगानामा छ। मेरो केही पनि छैन, सबै यतै बितिसके। म वाइलिङको काम गरेर गुजारा चलाउँछु। उनीहरूका अनुसार बस्ती हटाउने कार्यले स्थानीयको दैनिक जीवनमा प्रत्यक्ष असर परेको छ भने पुनर्वासको विषय अझै पेचिलो बनेको छ। मङ्गलबार बिहान करिब 11 बज्दै थियो जब पत्रकारको टोली सत्सङ्गको गेटमा पुगे। बाहिरबाट हेर्दा गेट सुनसान थियो, तर त्यो शान्त पर्खालभित्र आश्रयविहीन मानिसहरूको कोलाहल र आँसु दबिएको थियो। म क्यामेरा पर्सन साथी कुशल बस्ताकोटीको साथमा त्यहाँ पुगेको थिएँ। म त्यहाँ पुगेपछि भित्र प्रवेशका लागि सुरक्षाका लागि बसेका प्रहरीलाई आफ्नो परिचय दिएँ। उहाँहरूले गेटभित्र खन्टिएका महानगर प्रहरीतर्फ इसारा गर्दै उनीहरूसँगै कुरा गर्न सुझाउनुभयो। सत्सङ्गको गेटभित्रको खुल्ला आँगन जस्तो स्थानमा लहरै टेन्टहरू टाँगिएका थिए। त्यही टेन्ट उनी थापाथलीबाट उठाइएका सुकुम्बासी बस्तीहरूलाई राखिएको रहेछ। हामी त्यहाँ पुग्दा महानगरले उनीहरूलाई खाना खुवाउने तयारी गर्दै थिए। मैले त्यहाँ खाना लिएर आएका नगर प्रहरी र एक कोटेश्वरबाट आएका एकजना स्वास्थ्यकर्मीलाई आफ्नो परिचय दिएँ। म न्युज एजेन्सीबाट आएको, यहाँ महिला र बालबालिकाको अवस्थाबारे जानकारी लिनु छ, कुरा गर्न मिल्छ? मेरो प्रश्नमा उहाँहरूले मिल्छ भनेपछि मैले गेट बाहिरै कुरिरहेका क्यामेरा पर्सन साथी कुशललाई पनि भित्र बोलाएँ। खर्च अभावमा अस्पताल जान नसकेका युवा। टेन्ट बाहिर चौरमा कुशल, म, तिमी, स्वास्थ्यकर्मी महिला र दुई तीनजना प्रहरी उभिएका थियौँ। हामीसँगै थापाथली बस्तीबाटै विस्थापित दुईजना वयस्क र एकजना युवा पनि उभिएका थिए। ती युवाको हातको औँलामा सेतोपट्टि बाँधिएको थियो। स्वास्थ्यकर्मी महिलाले ती युवाको हाततिर इसारा गर्दै गम्भीर स्वरमा भनिन्, यिनको हातको औँला नङ पुरै उप्किएको छ, अस्पताल लैजानुपर्छ। 500 रुपियाँ पैसा भएको भए पठाउन सकिन्थ्यो। के गर्ने म्याम, के गर्न सकिन्छ? मैले यहाँ ड्रेसिङ त गरिदिएँ, तर त्यस्तो मात्र हुँदैन, सङ्क्रमण फैलिन सक्छ। स्वास्थ्य कर्मीको कुरा नसकिँदै मैले ती युवालाई निहालेँ। उनको हातमा मात्र होइन, घाँटीको पछाडितिर पनि साना चोटहरू देखिन्थे। पीडाले चाउरिएको अनुहारसहित ती युवाले मलिन स्वरमा स्वास्थ्यकर्मीसँग भने, यहाँ सबैजना मागे, 100-200 रुपियाँ पनि कोहीसँग छैन। धन्न हजुरले ड्रेसिङ गरिदिनु भयो, अलि पीडा कम भयो। मैले अचम्म मान्दै सोधेँ, महानगरले यहाँ हेल्थ क्याम्प राखेको छैन र? हामीले पनि हेर्ने हो। स्वास्थ्यकर्मी महिलाले छोटो उत्तर दिइन्, हामी आफैसँग पनि त्यति बेला नगद पैसा नभएकाले ती युवालाई तत्काल आर्थिक सहयोग गर्न नसकेकोमा मन चिसो भयो। म बाहिर ज्यामी काम गर्थेँ, सानी छोरी छ, के गर्नु, अहिले काममा जान पनि पाएको छैन, पैसा नभएर उपचार गर्न पाइएन, बिजोग छ। ती घाइते युवाको भनाइले त्यहाँभित्रको असहायपनलाई छर्लङ्ग पार्थ्यो। महानगरले उपचारको व्यवस्था छ भन्दै दावी गरे पनि त्यहाँ एउटा सामान्य मलमपट्टि बाहेक थप उपचार नपाएर मानिसहरू छटपटाइरहेका छन्। एउटा म्याटमा अटाएको सिङ्गो परिवारको संसार। कुरा गर्दै गर्दा मेरो आँखा टेन्टभित्र गयो। त्यहाँको दृश्यले जो कोहीको दृश्य बगाल्थ्यो। एउटा सामान्य म्याट ओछ्याउँदा जति ठाउँ ओगट्छ त्यति नै सानो घेराभित्र सपरिवार बस्नुपर्ने बाध्यता। त्यहाँ जम्मा 46 परिवारलाई राखिएको थियो। ढोका नजिकैको एउटा परिवारमा मेरो नजर पर्यो। ओछ्यानमा एकजना वृद्ध वा पल्टिरहेका थिए। नजिकैको एक महिला खाना खाएर खाली प्लेट टिप्दै थिइन्। प्लेटमा दिएको खानाको मात्रा देख्दा मेरो मनमा एउटै प्रश्न उब्जियो, यति खानाले यी भोका पेटहरू भरिन्छन् होला? यत्तिकैमा एउटी सानी नानी खाली खुट्टै मेरो नजिकमा प्लास्टिकको खाली प्लेट फ्याँक्दै दौडिँदै गइन्। महानगरले दिनमा दुई पटक मात्र खाना खुवाउने गरेको जानकारी रहेको त्यहाँका प्रहरीले बताए। यस्तो चिसो भुइँमा अपर्याप्त खाना र खुल्ला आकाशमुनिको टेन्टको बसाइले बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्य कति जोखिममा परेको होला भनेर सोचिरहेँ। मेरो आँखा रसायो। टेन्टभित्र कतै पनि सानो बच्चा रोएको आवाज आइरहेको थियो। सायद त्यहाँभित्र कुनै सुत्केरी आमा र नवजात शिशु थिए। मैले त्यहाँको अवस्थाबारे भिडियो खिच्न र उनीहरूसँग कुरा लिन खोजेँ, तर मलाई टेन्टभित्र जान दिएन। मैले बाहिर बोलाएर कुरा गर्छु भन्दा पनि नदिँदा छक्क परेँ। यसलाई मैले निरङ्कुशताको सङ्केत ठाने, अर्थात् मिडियाबाट।